किन यस्तो होस् भने आमा? मलाई माफ गरिदिनुहोस् आमा, मैले हजुरलाई धेरै दुःख दिएँ आमा।
तपाईँलाई यसरी मेरो बच्चाको अगाडि खोक्नु हुँदैन भनेर थाहा छैन आमा त्यति? यदि तपाईँलाई लागेको रोग मेरो छोरीलाई सर्यो भने म के गर्ने? आफू त बुढो भयो भयो, अब आफू त बुढो भएर गइहाल्छ, मेरो छोरी त सानो छ नि, मेरो छोरीलाई रोग सर्यो भने म के गर्ने? तपाईँको त्यति दिमाग छैन आमा, यति ठुलो भएर पनि?
अरे आजकलको बुहारीहरू खोक्न पनि नपाउने।
किनभने आज उहाँहरूकै माया र साथ अनि आशीर्वादले गर्दा चाहिँ म यो ठाउँसम्म पुग्न सफल भएको छु। एउटा नेपाल गोल्डन आइडल जस्तो ताज पहिरेर एउटा विनरको रूपमा बस्न पाउँदाखेरि, आफूले चिनाउन पाउँदाखेरि एकदमै भाग्यमानी अनि खुसी ठान्छु।
नारीको सबैभन्दा ठुलो शत्रु भनेको सौता हो, सौता। कि त म आफू मर्छु कि म तँलाई मार्छु। म मेरो श्रीमान अरू कसैको हुन दिन्न, बुझिस् तैँले? म मार्छु तँलाई कि म आफू मर्छु, तर म मेरो श्रीमान अरू कसैको हुन दिन्न।
त्यो गाउँको पानी दिन रात सम्झना आइरहने लमजुङ तुर्लुङ्गो।
भयो, खुकुरी पनि देखाउनु भयो, मलाई त डरै लाग्यो।
हजुर, यो चाहिँ प्लास्टिकको हो, यो चाहिँ हाम्रो फिल्महरूमा युज हुने खालको प्लास्टिकको। गाउँमा जन्मेको मान्छे, गाउँमा हुर्केको मान्छे, अब मम्मीले सिकाएको स्टेप्सहरू, मैले हल्का टिभीमा हेरेको स्टेप्सहरूले मात्र त अब त्यत्रो नेपालभरिको प्रतिस्पर्धीहरूलाई त अब जित्न सक्नु त भएन नि त, अलिकति प्र्याक्टिस चाहियो। मैले त अब यस्तो कल्चर हुन्छ, यस्तो यस्तो स्टेप सुस्तै हुन्छ भन्ने कुरा पनि थाहा थिएन, किनभने आफ्नो हजुर, म त
डान्सको प्रकारै थाहा थिएन।
दुईजना
गाउँमा नाचेको रे। त्यसपछि त्यो क्यामेरा कता कता गयो, हामी पनि त्यता त्यतै त्यता त्यतै पुरै क्यामेरा पुरै त्यो ग्राउन्ड नै चारेको भनेर भन्नुहुन्छ कि। त्यो चाहिँ पल चाहिँ अब मैले याद नगरे पनि होइन।
अँध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर। सत्य, तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्सक्राइब गरौँ, साथी बनाऊ।
दर्शकवृन्द नमस्कार, लुकेको खबरमा यहाँलाई हार्दिक स्वागत छ। म राजन परियार, क्यामेरामा शम्भु परियारको साथमा उपस्थित भइसकेको छु। यहाँहरूलाई हामीले लुकेर रहेका कुराहरू, धेरै कुराहरू जानकारी गराउँदै आइरहेका छौँ। लुकेको खबरले प्रायः कि लुकेको खबर कि दुखेको खबर सार्वजनिक गर्छ। यसको अर्थ हो लुकेर रहेका प्रतिभा र दुःखमा रहेका व्यक्तिहरूको खबर सार्वजनिक गर्दै आइरहेका छौँ। र यति बेला एउटा प्रतिभालाई तपाईँहरूको माझमा देखाउँदैछौँ। एकजना यस्तो कलाकार हुनुहुन्छ जसले नेपाल गोल्डेन आइडल सिजन 3 को विजेता समेत हुनुभयो उहाँ, र धेरै फिल्महरू खेल्नु भएको छ, धेरै म्युजिक भिडियोहरूमा अभिनय गर्नुभएको छ। तर हामीले दर्शकहरूले भने उहाँलाई चिन्न सकिरहेका छैनौँ। उहाँका विविध कारणले गर्दा, उहाँको पढाइको कारणले गर्दा काम गर्ने, त्यसपछि पढाइमा आउने, त्यो कारणले गर्दा दर्शक श्रोताले चिन्नु भएको छैन। तर काममा भने निकै निखारिँदै अगाडि बढिरहनु भएको छ। त्यो कलाकार लमजुङकै हुनुहुन्छ र आज हामी यो लमजुङ बसाइमा यति बेला आफ्नो जिल्लाको एउटा कला गलाले निखारिँदै अगाडि बढिरहेको प्रतिभालाई चाहिँ तपाईँको माझमा ल्याउँदैछौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ धुपा दुरा हुनुहुन्छ। उहाँ लमजुङको सुन्दर बजार नगरपालिका 11 सिन्दुरेको हुनुहुन्छ। धुपा दुरा र उहाँको मम्मी अमृता दुरा हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँहरूसँग केही भलाकुसारी गरौँ। धुपाजी, हजुरलाई लुकेको खबरमा हार्दिक स्वागत छ।
Thank you so much.
त्यस्तै गरी अमृता दिदीलाई पनि स्वागत छ।
धन्यवाद।
आज यति बेला हामी तपाईँहरूसँग भेट भइरहेका छौँ।
हजुर
तपाईँको भिडियोहरू चाहिँ हेरेको थिएँ मैले, त्यति धेरै फिल्म चाहिँ हेर्ने अवसर पाएको छैन, तर धेरैजनाले भनेअनुसार चाहिँ एउटा राम्रो प्रतिभा भएको नेपाल गोल्डन आइडल सिजन 3 को विजेता पनि हो नि त।
हजुर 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 हो
त्यहाँबाट अगाडि बढाउँ है, तपाईँको एउटा ताज, तपाईँलाई चिन्ने खालको ताज, त्यो कहिले भएको थियो, कसरी जित्नुभयो?
हजुर। अब 2073 सालमा भएको यो चाहिँ नेपाल गोल्डन आइडल, यो चाहिँ हाम्रो पुरै नेपालभरिकै भएको थियो प्रतिस्पर्धा, जुनमा चाहिँ मैले चाहिँ नृत्य विधाबाट अगाडि बढेको थिएँ।
हजुर हजुर हजुर
अनि त्यसपछि हाम्रो चाहिँ यो चाहिँ पहिला जिल्ला जिल्लामा लिँदो रहेछ, अनि पहिले यहाँ जिल्लामा सिलेक्ट गरेर पछि जिल्ला जिल्लाबाट लिएर गएर फेरि पोखरामा गराएको हाम्रो चाहिँ यो।
हजुर हजुर
अनि यो जिल्लाबाट छानेको प्रतिस्पर्धीहरूलाई चाहिँ हाम्रो पोखरामा चाहिँ फेरि प्रतिस्पर्धा गराएर अझै चुज गर्दै गर्दै गएर टप 20बाट बिस्तारै बिस्तारै हटाउँदै जाँदैछ।
हजुर हजुर
त्यसपछि अब टप 20मा गएपछि त होइन, अब सबैले नराम्रो लाग्छ नि त, अब त्यत्रो मेहनत गरेर अब त्यत्रो अगाडि बढिसकेपछि कति प्रतिस्पर्धीहरू बिचरा बाहिरिँदाखेरि मेरो साथीहरू धेरै दुःखी पनि हुनुभयो होइन।
हजुर हजुर
अनि म पनि अब धेरै मेहनत गरेर अगाडि बढ्दै गएँ बढ्दै गएँ, त्यसपछि टप 10मा पुग्यो, त्यसपछि टप 5 हुँदै हुँदै फाइनलिस्टसम्म हुन सफल भएँ र लास्टमा चाहिँ फाइनलमा भेट्दा भेट्दै मैले विनर पनि हुन सफल भएँ। एकदमै खुसी छु।
विनर पनि हुनुभयो। त्यो पल कस्तो लाग्छ?
हजुर, त्यो पल सम्झिँदाखेरि मलाई आफूलाई एकदमै खुसी पनि लागेर आउँछ र आफूलाई भाग्य पनि ठान्छु, किनभने म यहाँसम्म पुग्न पनि अब मेरो सम्पूर्ण इष्टमित्रहरू, त्यस्तै गरी देश विदेशमा हुनुभएका, त्यस्तै गरी यही देशमा हुनुभएको सम्पूर्ण इष्टमित्रहरू, उहाँहरूलाई पनि धेरै सम्झिन चाहन्छु र धन्यवाद दिन चाहन्छु, किनभने आज उहाँहरूकै माया र साथ अनि आशीर्वादले गर्दा चाहिँ म यो ठाउँसम्म पुग्न सफल भएको छु।
हजुर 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 हजुर
एउटा नेपाल गोल्डन आइडल जस्तो ताज पहिरेर एउटा विनरको रूपमा बस्न पाउँदाखेरि, आफूले चिनाउन पाउँदाखेरि एकदमै भाग्यमानी अनि खुसी ठान्छु।
हजुर जीवनको त्यो एउटा एकदमै महत्त्वपूर्ण क्षण है। सायद कल्पना पनि गर्नुभएको थिएन सुरुमा प्रतिस्पर्धामा जाँदाखेरि चाहिँ सहभागी मात्रै हुन्छु भन्ने सोचले जानुभएको थियो होला।
हजुर एकदमै। हजुर अब हजुर, अब त्यहाँ जाँदाखेरि चाहिँ मलाई कस्तो भएको थियो भने मलाई नृत्यमा चाहिँ एकदमै बच्चादेखि नै एकदमै इन्ट्रेस्ट थियो होइन।
हजुर
अनि त्यसपछि अब म चाहिँ अब गरेर केही त केही गर्छु भनेर जान त गएको हो म। तर अब यति धेरै प्रतिस्पर्धा, अब नेपालभरिकै भन्दाखेरि त ओहो नेपालभरि जस्तो फिल हुन्छ नि त।
हजुर
अब कस्तो नेपालभरिको आमा को को आउने हो, कस्तो आउने हो, प्रतिस्पर्धाहरू कस्तो हुन्छ होला, म कसरी अगाडि बढ्ने होला, अझै मैले राम्रो कसरी गर्न सक्छु, मलाई डर त थियो मनमा।
हजुर
तर अब एउटा आफूले गर्छु भनेर आँटिसकेपछि होइन, अब मेहनत पनि गर्नु पर्यो।
हजुर
अनि त्यसपछि मेहनत गर्दै जाँदाखेरि अब अरू साथीहरूलाई देख्दा पनि ए ऊ पनि त्यस्तै त रहेछ होइन, ए म पनि यस्तै हो, मैले पनि मेहनत गर्नुपर्छ, मेहनत गऱ्यो भने के चाहिँ पाउँदैन र जस्तो फिल भयो क्या मलाई।
हजुर हजुर।
त्यसरी आफ्नो हार्डवर्किङले गर्दाखेरि पनि हो कि जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले यो जितेसँगै अरू धेरै आइडलहरू जित्नु भएको छ, त्यसको बारेमा हामी एकछिनपछि कुरा गर्छौँ।
हजुर हुन्छ।
अब फिल्महरू पनि खेल्नु भएको छ, म्युजिक भिडियो पनि खेल्नु भएको छ।
हजुर हजुर
सँगै तपाईँको मम्मीलाई थोरै कुरा सोध्न चाहेँ, छोरीले नेपाल गोल्डन आइडलको ताज पहिरिँदै गर्दा तपाईँलाई कस्तो लाग्थ्यो?
हस्
मलाई एकदम गर्व लागेको थियो, एकदमै खुसी। किन भन्दा अब त्यहाँ म पनि पहिलो राउन्डमा चाहिँ म पनि गएका थिएँ है।
हजुर
त्यहाँ जाँदा एकदमै धेरै प्रतिस्पर्धाहरू हुँदो रहेछ। अनि अब नानी त अब गाउँको त्यस्तो अब गाउँमा त्यस्तो अब केही नभएको ठाउँमा, बिगा ठाउँमा हामी त अब बसेको मान्छे, अब कहाँ कहाँको सहर बजारको त्यहाँ त अब बच्चाहरू ल्याएछ। मेरो नानी त ओहो कहाँबाट यस्तो बिगा ठाउँको मान्छे कसरी हुन्छ होला र जस्तो लागेको थियो मलाई पहिला चाहिँ है।
हजुर।
अनि पछि चाहिँ अब प्रतिस्पर्धामा भिड्दै भिड्दै जाँदा चाहिँ अब
विजेता भयो।
विजेता नै भयो। अनि मलाई एकदमै खुसी लाग्यो।
त्यो छोरीले ताज पहिरिएको देख्दा त धेरै खुसी हुनुभयो होला।
हजुर हजुर, त्यो चाहिँ अब मेरो अब सबै इष्टमित्रहरू देश विदेशमा हुने अनि यहाँका आफ्नो छर छिमेकहरू, यो देशमा भएका सबै छिमेकहरूले गर्दा त्यो स्टेजमा पुऱ्याइदिनु भयो। म एकदम धन्यवाद दिन चाहन्छु उहाँहरूलाई पनि।
यो माहौलमा छोरीले यसरी कलाकारिता क्षेत्रमा केही गर्नुको पछाडि घरमा अभिभावक पनि त्यसमा केही न केही अलिकति भएको कारणले नै त हो नि हो।
अनि
तपाईँहरूमा चाहिँ त्यस्तो के छ? नाच्ने गाउने गर्नु चाहिँ गर्न हजुरहरूले चाहिँ
गर्नुहुन्छ।
मलाई नाच्ने गाउने भनेपछि मलाई पहिल्यैदेखि नै मलाई एकदमै रहर लाग्ने है।
नाच्नु पनि हुन्छ
हजुर, मलाई अब त्यस्तो रमाइलो भनेपछि मलाई एकदमै इन्ट्रेस्ट आउँछ
अँ नाच्नु।
आमा छोरीले।
कि पनि।
जस अब यति बेला यो इन्टरभ्यू नाच्न त त्यति सम्भव भएन, यो सुरुवात इन्टरभ्यूको सुरुवातमा अलिकति रमाइलो प्रसङ्गबाट जाउँ भन्ने लाग्यो मलाई,
हजुर,
ए हस् हुन्छ।
त्यो कारणले कुनै एउटा गीत चाहिँ गाउन त त्यसो भए के छ भने
ल आमा छोरी मिलेर गीत गाउनु त एउटा है।
गीत गाइदिनु न तिमीले, म त
ल
अब
बुढो भएँ कि अब भन्ने कि म पनि छोपिदिन्छु नि।
आदरणीय दिदी बिमा कुमारी दुराज्यूले गाउनुभएको एउटा लोकगीतै गाउनु त नि त्यही।
हजुर दुरा बिमा कुमारी दुरा दिदी त हजुरकै नजिकै हुनुहुन्छ होइन त्यहाँ
हजुर एकदमै नजिकै।
हजुर,
सिन्दुरे हजुरको घर हुन्छ।
हजुर है दिदीले गाउनुभएको एउटा गीत।
ल दिदीलाई सम्मान गर्दै एउटा गीत गाउनुहोस्।
हजुर। अमृत जस्तो त्यो
त्यो गाउँको पानी दिन रात सम्झना आइरहने लाउजौँ तुर्लुङकोट सारा हावा चल्यो लाखुरीको बोट त्यो गाउँको पानी दिन रात सम्झना आइरहने लाउजौँ तुर्लुङकोट सारा हावा चल्यो लाखुरीको बोट सारा हावा चल्यो लाखुरीको बोट।
आमा छोरी दुवैजनाले मिठो गीत गाउनु हुँदो रहेछ। तपाईँ त गायिका बन्ने मान्छे नायिका बन्न पुग्नु भएछ।
हजुर हजुर, अब मैले खास मेरो त मलाई एकदमै आउने भनेको चाहिँ मलाई नृत्य मितामा हो।
हजुर
अब गाउने कोसिस त गर्छ, अब म एउटा गायककार होइन, म एउटा नृत्यकार हो। तर पनि अब एउटा कलाकार भएपछि सबै कुरामा अलिकति अब यस्तो कुनै प्रोग्राममा जाँदाखेरि नाच्नु मात्र हुँदैन त, रमाइलो गर्नु पऱ्यो, दर्शक श्रोताहरूलाई पनि रमाइलो गराउनु पऱ्यो भनेर चाहिँ कुनै कुनै बेला यतिकै गाउने गरेको छु।
हजुर हजुर हजुर।
तर मैले अब त्यस्तै
यस तपाईँ चाहिँ एउटा मल्टी ट्यालेन्ट आर्टिस्ट बन्न चाहनुहुन्छ?
हजुर त्यस्तो भन्दाखेरि पनि अब जे होस् आफूले दर्शकहरूको माया पाउनको लागि त हजुर
सकेसम्म सबै विधामा पोख्त हुनु।
त्यो बन्ने प्रयास चाहिँ गर्नु पाए हुन्थ्यो भन्ने लाग्छ।
हजुर हजुर
हुन्छ, साङ्गीतिक क्षेत्रमा नि केही सफलता मिल्दा तपाईँलाई अगाडि बढ्नुहुन्छ।
हजुर
सो त राम्रो लाग्यो मलाई चाहिँ, दर्शकलाई कस्तो लाग्छ?
हजुर, thank you.
अब तपाईँले यो गोल्डन आइडलको ताज पहिरिएपछि यत्तिकै घरमा बस्नुभयो, त्यसैमा मक्ख परेर बस्नुभयो कि अरू केही काम गर्नुभयो?
हजुर
त्यो कामको बारेमा बताउनु।
हजुर, यो नेपाल गोल्डन आइडल पछि चाहिँ योभन्दा अगाडि पनि मैले एउटा गुरुङ फिल्म नेपाली भाषामा गरिसकेको थिएँ, प्रेमी प्रेमिका भन्ने।
कुन? हजुर,
हजुर, अब त्यो गरिसकेको थियो। त्यसपछि यो नेपाल गोल्डन आइडल पछि चाहिँ मैले अब फेरि अर्को फिल्म गरेँ लगतै। ए, त्योभन्दा अगाडि चाहिँ फेरि एउटा फिल्म गरेँ। त्यो फिल्म अगाडि पछाडि
पछाडि।
पछाडि हो। ए, यो नेपाल गोल्डन आइडलभन्दा पछाडि चाहिँ मैले फेरि एउटा फिल्म गरेँ, त्यो पनि गुरुङ भाषाको, तर नेपाली भाषामा, गुरुङ फिल्म तर नेपाली भाषामा आमाको मन भन्ने फिल्म गरेँ।
पछाडि। हजुर हजुर
त्यसपछि थुप्रै म्युजिक भिडियोहरू पनि खेलेको छु। अब मैले चाहिँ धेरै जस्तो म्युजिक भिडियो चाहिँ अब कस्तो भन्छ कल्चरल टाइपको, जस्तो कि अब कौडाहरू, सालैजहरू अनि तीज सङहरू गरेको छु।
हजुर,
अनि
यो चाहिँ जस धेरै नै गरिरहनु भएको छ।
हजुर, गरिराखेको छु।
यहाँका अनुभवका बारेमा, अब यो कलाकारिता क्षेत्रका बारेमा अझै कुरा गर्छौँ हामी।
हजुर
त्यो बिचमा फिल्महरू खेलेँ भन्दै गर्दा केही डायलगहरू, त्यहाँ बोलेका केही संवादहरू याद छ तपाईँलाई?
हजुर हजुर हजुर,
त्यस्तो केही हाम्रो दर्शकलाई चाहिँ आज सुनाउनुपर्छ तपाईँले।
ए हवस् हुन्छ।
कुन संवाद सुनाउनुहुन्छ त?
म चाहिँ मेरो यो दोस्रो फिल्म आमाको मनमा चाहिँ मेरो लास्ट सिनमा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ मतलब अब त्यो फिल्म चाहिँ हल्का कस्तो खालको भन्दाखेरि अहिलेको यो जेनेरेसन चाहिँ कस्तो छ भन्दाखेरि आफ्नो बुहारीहरूले सासूलाई अलिकति कस्तो भन्दाखेरि अब आफ्नो आमा जस्तो सम्मान नगर्ने होइन, माया नदिने, आफ्नो श्रीमानको आमा पनि आफ्नै आमा जस्तो हो नि त, त्यस्तो उहाँहरूलाई त्यस्तो फिल गर्न नसक्ने, हामीले त्यस्तो सम्मान दिन नसक्ने, अब त्यस्तो खालको, र मैले उहाँलाई त्यस्तो सम्मान दिन नसकेको खालको चाहिँ मेरो रोल रहेको छ होइन।
हजुर हजुर हजुर।
अनि त्यसमा चाहिँ मैले एकदमै आफूले गिल्टी फिल गरेर मैले जुन अब मैले गलत गरेको रहेको छु भन्ने महसुस हुन्छ नि त मलाई, त्यसमा चाहिँ मेरो एउटा एकदमै स्याडवाला अब सासु आमासँग हल्का अब मन दुखायो नि त मैले उहाँको मन दुखाए बापत चाहिँ मैले उहाँसँग माफी मागेँ एउटा भन्छ एकदमै डायलग।
त्यहाँनिरको त्यसो भए यसमा चाहिँ हजुर मम्मी हुनुहुन्छ, तर यहाँ चाहिँ तपाईँ सासु मम्मी हुनुभयो एकछिनको लागि है।
हजुर,
हजुर
हजुर चाहिँ सासु मम्मी, हजुर चाहिँ बुहारी। तपाईँले सासु मम्मीसँग माफी माग्नुपर्छ त्यसो भए ल
हस् हुन्छ। ए हस् हुन्छ।
हजुर
है, त्यहाँ जसरी माग्नु भएको छ त्यसरी नै हुन्छ।
हस्।
हजुर।
आमा, मैले हजुरलाई एउटा आमाले दिनुपर्ने सम्मान दिन सकिनँ आमा। म कस्तो बुहारी, आफ्नो श्रीमानको आमालाई मैले आफ्नो आमाको जस्तो सम्मान दिन सकिनँ आमा। मलाई माफ गरिदिनुहोस् आमा। सबैले आफ्नो आमालाई त भगवान जस्तै पुज्ने गर्छन्, हजुर पनि त मेरो आमा जस्तै हो नि आमा। म किन अबुझ बने आमा? मलाई माफ गरिदिनुहोस् आमा। मैले आफ्नो आमालाई जस्तो सम्मान हजुरलाई गर्नु पर्ने थियो। हजुर त एउटा आमा, आमा सबैले आफ्नो शिरमा राखेर सम्मान गर्ने गर्छन्। मैले त हजुरलाई आफ्नो श्रीमानको आमा हुँदा पनि आफ्नो आमा सम्झेर मान सम्मान गर्नुपर्ने थियो आमा। म किन यस्तो अबुझ बने आमा? मलाई माफ गरिदिनुहोस् आमा। मलाई माफ गरिदिनुहोस् आमा। मैले जे पनि गल्ती गरेँ अन्जानमा गरेँ आमा, मलाई माफ
भयो छोरी, भयो भयो, मेरो छोरी जस्तो मेरो बुहारी बेलामा माफ माग्नुभयो, मलाई एकदम सन्तोष छ।
गरिदिनुहोस्।
मेरो बुहारी एकदम बुझ्ने छ। ल भयो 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 भयो, माफ दिनुहोस्।
हुन्छ, यो रोदनलाई मैले धेरै समय अगाडि बढाउन चाहिनँ।
हजुर
यो एउटा अभिनय होइन, तपाईँहरू आमा छोरी आज सासु बुहारी बनेर चाहिँ अभिनय गराउनु भयो।
हजुर हजुर, एकदमै।
मलाई एउटा कुरामा चाहिँ के खुसी लाग्यो भने साँच्चै तपाईँ कलाकारितामा हुनुपर्ने कुरा देखेँ।
हजुर
एउटा संवाद भन्दा भन्दा चाहिँ आँसु नै झार्नु भयो नि, त्यो चाहिँ कसरी आँसु आयो तपाईँलाई?
हजुर, अब यो चाहिँ कस्तो हुन्छ भने अब एउटा कलाकार भएर अभिनयमा जस्ट एउटा क्यामेरामा मात्र अभिनय गर्नु हुँदैन नि त, एउटा यस्तो हुँदो रहेछ कि अब कुनै कुनै कुराहरूले यति चित्त दुख्छ, यति मन छुन्छ होइन। यो डाइलगले नि मेरो त्यहाँ सुटिङ गर्दाखेरि म साँच्ची नै रोएको थिएँ कि म मात्र होइन कि पुरै गाउँ नै त्यहाँ जो को पनि आउनुभएको थियो सुटिङ हेर्न, उहाँहरू सबै रुनुभएको थियो कि त्यति मन छोयो कि मेरो यो शब्दले होइन। किनभने आमा शब्द भन्ने बित्तिकै मन छोएर आउँछ किन भन्नु त। अनि त्यसपछि मलाई यो अभिनय भन्नु चाहिँ अभिनयले चाहिँ कस्तो भने अभिनय अब गर्छु भनेर अब क्यामेरामा देखाउँछु भनेर मात्र हुँदैन नि त। अभिनय भन्ने कुरो चाहिँ मलाई के जस्तो लाग्छ भने चाहिँ आफ्नो हृदयदेखि नै आएको चाहिँ एउटा अभिनय हो जस्तो लाग्छ कि मलाई।
अभिनय हामीले पर्दामा मात्रै होइन, रियल लाइफमा पनि त्यो चाहिँ लागू गराउनुपर्छ भन्ने पनि हो।
रियल लाइफमा। हजुर हो। अनि यो अहिलेको जुन मैले यो एक्टिङ गरेँ मेरो यो आमाको मनको मुभीको, यो चाहिँ यसले चाहिँ के सन्देश दिन खोजेको छ भन्दाखेरि चाहिँ अहिलेको जेनेरेसनमा चाहिँ अब सासूहरूले एकदम बुहारीहरूले हेला गर्ने, आफ्नो श्रीमानको आमाले चाहिँ आफ्नो आमा जस्तो सम्मान दिन नसक्ने टाइपको जुन चलन चलेको छ, यो चाहिँ एकदमै गलत हो होइन।
हजुर
हामी त्यस्तो गर्नु हुँदैन। अब आफ्नो श्रीमानको आमा पनि त आफ्नो आमा जस्तै हुने हो, किन भन्नु भन्ने चाहिँ आफ्नो आमालाई अथवा आफ्नो श्रीमानको आमालाई सबैलाई नै बराबर सम्मान दिनुपर्छ।
हजुर
आमा भन्ने है, आमा जस्तो जसको आमा भए पनि हामीले चाहिँ सम्मान चाहिँ बराबर दिनुपर्छ आमालाई जस्तो भन्ने सन्देश दिन्छ यो।
हुन्छ।
हजुर हजुर
तपाईँले खेलेको मुभीको बारेमा, यो मुभी गरिसकेपछि कस्तो खालको रेस्पोन्स पाउनुभयो नागरिकबाट चाहिँ प्रतिक्रिया?
हजुर। अब रेस्पोन्स चाहिँ कस्तो पायो भन्दाखेरि चाहिँ अब चाहिँ हल्का त्यहाँ चाहिँ मेरो अब छुच्ची बुहारी, अब सन्देश चाहिँ त्यही टाइपको दिन खोजेको नि त, अलि छुच्ची बुहारी, नबुझ्ने बुहारी टाइपको छ मेरो रोल चाहिँ सुरुमा चाहिँ। अब मैले चाहिँ त्यस्तै रोल गरेको छु होइन। अब सुरु सुरुमा चाहिँ मैले रिसाएर सासूलाई कराउने होइन।
त्यस्तो कराएको नि केही याद छ?
हजुर
त्यो कराउनु नि थोरै।
तपाईँलाई यसरी मेरो बच्चाको अगाडि खोक्नु हुँदैन भनेर थाहा छैन आमा त्यति? यदि तपाईँलाई लागेको रोग मेरो छोरीलाई सर्यो भने म के गर्ने? आफू त बुढो भयो भयो, अब आफू त बुढो भएर गइहाल्छ, मेरो छोरी त सानो छ नि, मेरो छोरीलाई रोग सर्यो भने म के गर्ने? तपाईँको त्यति दिमाग छैन आमा, यति ठुलो भएर पनि?
अरे आजकलको बुहारीहरू खोक्न पनि नपाउने, के जो बनायो।
खोक्ने त खोक्नु नि त, उता गएर खोक्नु, मेरो छोरीको अगाडि आएर किन खोक्नु भएको तपाईँ?
हुन्छ, यो डाइलग मम्मीलाई अलि अप्ठ्यारो भयो है, छोरी त कलाकार, तपाईँलाई गाह्रो भयो।
म त
आज तपाईँ पनि कलाकार हुनुभयो त होइन?
हजुर
अब आमा छोरी नै कलाकार, अब आमा छोरी नै गर्दा यो निश्चय भाइरल होला भनेर डर कसैले काटेर।
हजुर। अब हजुरको कुरा नकाट्दा मलाई ठ्याक्क यो प्रश्न चलिहाल्दा चाहिँ के कुरा याद आयो भन्दाखेरि चाहिँ मलाई चाहिँ खास सानो हुँदाखेरि नाच्नेको खास मलाई सोच कसरी आयो होइन, नाच्नुपर्छ भन्ने पनि त एउटा दिमागमा कसैले सुनेर अथवा कसैबाट प्रेरणा पाएर हुन्छ नि त।
हजुर हजुर हजुर
त्यो प्रेरणाको स्रोत चाहिँ मेरो मम्मी हो, किनभने म मम्मीलाई दिन चाहन्छु है। किनभने म जन्मेको सानो हुँदाखेरि पनि मम्मीको चाहिँ पहिलादेखि नै उहाँको मम्मीले भन्नुभएको मलाई, उहाँ जस्तो हामी जस्तो एजको हुँदाखेरि एकदम गीत गाउन मन लाग्ने रे, गाएर नाचेर हिँड्नु भने उहाँको इन्ट्रेस्ट एकदमै थियो अरे।
हजुर
तर अब पहिलाको जमानामा अहिलेको जमाना जस्तो थिएन नि त, त्यही भएर उहाँको अब फ्यामिलीहरू पनि अब जस पहिलाको बाबा आमाहरूले खासै बुझ्नुहुन्थेन होइन, त्यही भएर गर्दाखेरि पनि उहाँले आफ्नो इच्छाहरू पुरा गर्न सक्नु भएन अरे।
हजुर
अनि उहाँले नाच्नु भएपछि अब मलाई पनि नाच्न मन लाग्यो नि त। अनि सानोदेखि मम्मीले नचाउने, मलाई एकदमै प्रेरणा दिने, उत्साह गर्ने, नाच्नुपर्छ, यस्तो ठुलो मान्छे बन्नुपर्छ, मेरो इच्छा थियो, तिमीले यस्तो इच्छा पुरा गर्नुपर्छ भन्ने कि।
हजुर
अनि मलाई त अब सानै हुँदा त अब सुरुमै त नाच्न आउँदैन नि त, मम्मीले मलाई नाच्नु पनि सिकाउनुहुन्थ्यो। अनि त्यसपछि जस मम्मीले चाहिँ मलाई केसम्म गराउनु भयो भने चाहिँ अब आफ्नो मनको इच्छा चाहिँ हामीले पुरा गर्नुपर्छ होइन। अब उहाँले त अब आफ्नो फ्यामिलीले गर्दाखेरि ऊ बेलामा अब बाबा आमाहरू बुझ्ने हुनुहुन्थेन नि त, त्यही भएर इच्छा पुरा गर्न सक्नु भएन। अहिले त मेरो त मम्मी पनि एकदमै बुझ्ने, उहाँको इच्छा पनि त्यही, छोरीको इच्छा पनि त्यही हुँदाखेरि चाहिँ अब अलिकति अगाडि बढ्न एकदमै सजिलो भयो।
सजिलो भयो। हजुरको छोरीको स्वभाव कस्तो छ सानोमा, हजुरको मुखबाट सुन्न मन लाग्यो। छोटोमा स्वभाव कस्तो थियो सानोमा?
कस्तो थियो त मेरो?
नानीको स्वभाव चाहिँ अलि हजुर हजुर उसको स्वभाव चाहिँ अब धेरै चाहिँ नबोल्ने है, तर उसलाई भनेको कुराहरू चाहिँ एकदमै के जे भन्छ त्यो कुराहरू एकदमै लागेपछि लागि पर्ने खाले थियो ऊ चाहिँ।
जुन कुरा अहिलेसम्म पनि भन्नुभएको छैन छोरीले, त्यो कुरा सुनाइदिनु छ। हजुर, त्यो खालको स्वभाव थियो।
ऊ हजुर अहिलेसम्म ऊ चाहिँ बोल्न पनि त्यति उसले के अरे घुमाएर चाहिँ बोल्न त्यति आउँदैन, सोझै बोल्न चाहिँ उसले।
आउँदैन होइन, घुमाएर बोल्ने हुन पनि भएन होइन, त्यो अझै राम्रो भयो नि त।
हजुर हजुर।
हजुर
हुन्छ, अब यो तपाईँ कलाकारिता क्षेत्रमा लाग्दै गर्दाखेरि अब दुईवटा फिल्मको कुरा त गऱ्यौँ हामी, सर्ट मुभीको, विशेष गरी गुरुङ भाषामा चाहिँ नभए पनि गुरुङ समुदायको फिल्म, नेपाली भाषामा बनाएको फिल्महरू खेल्नुभयो, सँगै कतिवटा म्युजिक भिडियोमा अभिनय गर्नुभयो,
हजुर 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 हजुर। मैले म्युजिक भिडियो चाहिँ दर्जनौ गरेको छु।
धेरै नै गरिसक्नुभयो।
हजुर।
कलाकारिता क्षेत्रबाट तपाईँले पाएका शिक्षाहरू चाहिँ के के छन् त?
कलाकारी क्षेत्रबाट पाएको शिक्षाहरू चाहिँ अब के हो भन्दाखेरि चाहिँ अब सुरु सुरुमा चाहिँ हामीले अब सुटिङमा जाँदाखेरि होइन, अब छुट्टै फिल हुने कि अब ला के हुने हो कि, अब मान्छेहरूले के के कुराहरू फैलाइरहेको हुन्छ, सुटिङमा जाँदा यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे होइन। तर त्यो एउटा मान्छेको सोचाइ मात्र हो जस्तो लाग्छ र त्यो चाहिँ एउटा कलाकारमै भर पर्ने कुरा हो पनि जस्तो पनि लाग्छ कि मलाई होइन।
आफै कला गलालाई निखारिएर गएको व्यक्तिलाई चाहिँ त्यो बाहिर चलेको हल्ला जस्तो दुर्व्यवहार हुँदैन भन्नु खोज्नुभयो।
हजुर हो, एकदमै। अब
तर अब हावाको भरमा गयो, मलाई बनाइदिनुहोस्, मलाई यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस् भयो भनेर जानेहरूलाई चाहिँ हुनसक्छ।
हुनसक्छ, त्यो चाहिँ मलाई थाहा भएन, किनभने आफू त एकदम मेहनतले गएको मान्छे। त्यही भएर मैले चाहिँ अब के फिल गरेँ भन्दाखेरि चाहिँ एउटा कलाकारलाई चाहिँ यदि आफूले पहिलादेखि नै निखारिँदै आएको छ भने चाहिँ सहज नै हुँदो रहेछ सुटिङमा पनि होइन। अब अरूले ए यस्तो हुन्छ अरे उस्तो हुन्छ, डर एउटा मान्छेको त्यो भनाइ मात्र हो जस्तो लाग्छ कि मलाई चाहिँ।
कलाकारितालाई यति राम्रोसँग बुझ्नु भएर चाहिँ यहाँले फेरि पनि किन यो कलाकारिता क्षेत्रमा त्यति धेरै सक्रिय हुनुहुन्न तपाईँ, किन ब्याक भइरहनु भएको छ?
हजुर
अथवा हामीले नदेखेका हौँ कि तपाईँ काम गरेरै नदेखेका हौँ कि के हो खास?
ए हजुर, अहिलेको यो समयमा चाहिँ म अलिकति ग्याप भन्दा पनि मैले निरन्तरता त दिइरहेको छु। म बेला बेला सुटिङहरूमा पनि गइरहेको छु, अनि त्यसपछि प्रोग्रामहरूमा पनि गइरहेको हुन्छु। अहिले मैले चाहिँ अब जस पहिलाको सुरुमा जसरी एकदमै धेरै कन्टिन्यू गर्न नसकेको कारण चाहिँ म अहिले स्टडीमा फोकस गरिरहेको छु, अनि त्यही भएर अलिकति थोरै ग्याप हो कि।
पढाइलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नु भएको छ।
हजुर, अहिले चाहिँ यो किन भन्दाखेरि अहिलेको एजमा मेरो पढ्ने उमेर पनि हो होइन। हुन त मेरो कलाकार क्षेत्र मैले छोडेको छैन, मैले निरन्तरता दिइरहेको छु, तर अब अहिलेको समयलाई अब उमेर छँदासम्म कलाकार हुन्छ, अब नाचिन्छ, हिँडिन्छ, रमाइलो गरिन्छ हजुर। अनि पछि अब उमेर पुगिसकेपछि चाहिँ के गर्नु त, एउटा बाटो हुनु पऱ्यो नि त, एउटा हतियार। त्यही भएर मैले चाहिँ अहिले हजुर, त्यही भएर
त्यसको लागि त अहिले अध्ययन गर्नु पर्यो। कस्तो सिप सिक्ने खालको अध्ययन गर्नुभएको छ, खुलाउनु मिल्छ?
मैले चाहिँ अहिले जस्ट मेडिकल लाइनतिर।
मेडिकल लाइनमा हुनुहुन्छ, त्यो पनि एउटा सेवा गर्ने ठाउँ नै हो, राम्रो छ।
हजुर हजुर हजुर, एकदमै।
अब सँगै कलाकारिता क्षेत्रलाई अगाडि बढाउनका लागि भोलिका दिनमा तपाईँले कलाकारिता क्षेत्रमा भविष्य देख्नु भएको छ कि देख्नु भएको छैन आफ्नो?
हजुर, देखेको छु एकदमै। म चाहिँ अब यो मेरो पढाइ पुरा हुने बित्तिकै फेरि मेरो यो जुन कलाकारिता क्षेत्र छ यसलाई पहिलाको जसरी नै एकदमै निरन्तरता दिने मेरो चाहिँ एकदमै सोच छ होइन, र म दिन्छु पनि। र भविष्यहरूमा अझै अझै राम्रो राम्रो म्युजिक भिडियोहरू फिल्महरूको गर्ने चाहिँ मेरो
मान्छे ठुलो पर्दामा काम गर्ने इच्छा चाहना छ,
हजुर एकदमै छ।
त्यो खालको आश दिने अथवा यो गराउँछु भन्ने खालको कुराहरू आएछ आएन, प्रस्तावहरू गरेछ गरेछैन कसैले?
हजुर, अब प्रस्तावहरू त गर्नुभएको छ, अब प्रोग्रामहरू जाँदा उहाँहरूले मेरो डान्स देख्नुहुन्छ होइन। अब मान्छेलाई अब यतिकै सुनेर त हुने कुरा होइन यो, अब नृत्य भनेको त देखेर नै, अब रियलमा देखेर होइन, डान्स देखेर, एक्सप्रेसन देखेर, अब स्टेप्सहरू देखेर उहाँले मन पराएर ए यो मान्छेले गर्न सक्छ भनेर भन्ने कुरा हो नि त। त्यस्तै प्रोग्राममा जाँदा पनि थुप्रै नै प्रोग्राममै भेटेर पनि मलाई त्यस्तो भन्नुभएको छ, बेला बेलामा कल पनि आइरहेको छ होइन, जे होस् भन्नुभएको छ।
भनेपछि भोलिका दिनमा चाहिँ एउटा राम्रो कलाकार बन्नुहुन्छ। तपाईँले कहिलेकाहीँ कल्पना गरेको कुरा हुन्छ होला नि, मैले जीवनमा एउटै मात्रै फिल्म खेलेँ भने यस्तो खालको अभिनय गराउँछु, यो रोलको फिल्म खेल्छु भन्ने, किन यो विषयमा खेल्न पाए हुन्थ्यो भन्ने छ के?
हजुर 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 छ। मलाई चाहिँ कस्तो भन्दाखेरि भविष्यमा गएर म चाहिँ आफैले एउटा यस्तो राम्रो स्टोरी लेख्छु जस्तो लाग्छ होइन। कस्तो स्टोरी भन्दाखेरि चाहिँ एकदमै दुःखको, मलाई चाहिँ एकदमै दुःखको होइन, गाउँले जीवन, किनभने म पनि एउटा गाउँले चेली हो, म पनि गाउँमै हुर्किएको, गाउँमै पढेको होइन।
कहाँ जन्मिनु भयो, कहाँ हुर्किनु भयो, फेरि भनिदिनुहोस् एकपटक दर्शकलाई।
हजुर, म चाहिँ सुन्दर बजार नगरपालिका 11 सिन्दुरे ठुलो सरा लमजुङमा।
तपाईँ जन्मिनु भयो, हुर्किनु भयो, त्यहाँ जन्मिनु भयो, हुर्किनु भयो।
हजुर हजुर एकदमै।
अब सँगै यहाँसँग भएका धेरै कुराहरू आज निकै रमाइलो पनि लाग्यो है।
हजुर
अब तपाईँको मम्मीलाई सोध्नु पऱ्यो है, तपाईँको छोरी तपाईँलाई कतिको राम्रो लाग्छ?
हजुर
आफ्नो छोरी आफूले जन्माएको छोरी हो, अब नराम्रै भयो भने आफूलाई त राम्रै लाग्छ नि।
मम्मीले नराम्रै भए पनि भन्नुको अर्थ नराम्रै नराम्रै हो।
हो जस्तो लाग्छ मलाई।
त्यति राम्री त होइन, तर मलाई चाहिँ राम्रै लाग्छ आफूले जन्माएको भएर।
राम्रो लाग्छ।
कति छोरी छोरा हुनुहुन्छ त हजुर?
मेरो एउटा छोरा एउटा छोरी,
छोरा भाइ कि दाइ?
दाइ हो मेरो।
दाइ भनेपछि त तपाईँलाई अझै सपोर्ट छ।
हजुर
भाइ भएको भए भाइले हेर्नुपर्छ भन्ने त दाइले उल्टो हेर्नुहुन्छ,
हजुर एकदमै। हजुर, मेरो चाहिँ अब मम्मी दाइ मात्र नभइकन सबै फ्यामिलीको सबैको एकदमै मलाई एकदमै सपोर्ट छ।
सपोर्ट छ।
हजुर
त्यो हिसाबले गर्दा पनि भोलिका दिनमा तपाईँको यात्रा चाहिँ सफल हुन्छ भन्ने लागेको छ।
हामी एकै ठाउँ।
हजुर हो, किनभने हजुर thank you.
पक्कै पनि होस्, शुभकामना छ यहाँलाई। अब यो कलाकारिता क्षेत्रको विषयमा हामीले कुरा गऱ्यौँ है।
हजुर
अब तपाईँले अलिकति दुःखका कुरा पनि गर्नुभयो, सुखका कुरा पनि गर्नुभयो।
हजुर
विशेष गरी हामीले सुन्न चाहने दर्शकले त हो कलाकार हुन्छ, यसबाट केही डायलग आओस्, केही संवाद आओस् भन्ने हुन्छ, केही अलिकति नारीवादी खालको, नारी दुर्गा हो काली हो भन्ने मेसेज दिने खालको केही छ डायलगहरू?
हजुर
नारीको सबैभन्दा ठुलो शत्रु भनेको सौता हो, सौता। कि त म आफू मर्छु कि म तँलाई मार्छु। म मेरो श्रीमान अरू कसैको हुन दिन्न, बुझिस् तैँले? म मार्छु तँलाई कि म आफू मर्छु, तर म मेरो श्रीमान अरू कसैको हुन दिन्न।
भयो। खतरै तरिकाले गर्नुभयो, यो खुकुरी पनि देखाउनु भयो, मलाई त डरै लाग्यो।
हजुर, यो चाहिँ प्लास्टिकको हो, यो चाहिँ हाम्रो फिल्महरूमा युज हुने खालको हो प्लास्टिकको।
यो आज हामी कहाँ छौँ, के गरिरहेछौँ, कहाँबाट लिइरहेछौँ भन्ने कुरा चाहिँ हामी कुनै दिन फेरि सुटिङ यो रिपोर्ट बनाउँछौँ र देखाउँछौँ। यसलाई एकछिन राखिदिउँ है, यो डर पनि लाग्यो, दर्शक त डराउनुहुन्छ, तर यो केही पनि होइन है, यसरी हान्यो भने केही नै हुँदैन।
हजुर हस् हुन्छ। यो चाहिँ प्लास्टिकको। हजुर
ठिक छ, यो चाहिँ यहाँ राखौँ। अब यो कुराकानी भयो, रमाइलो लाग्यो है। आजको हाम्रो बिच भएको संवाद चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
हजुर एकदमै रमाइलो लागिरहेको छ।
मैले तपाईँलाई जति कुराहरू सोधेँ, मैले सोधेको भन्दा अरू कुरा चाहिँ यो कुरा सोधिएको भए चाहिँ मैले भन्थेँ, मेरो मनमा यो लागेको थियो, मिडियाबाट मेरो दर्शकलाई म यो कुरा सुनाउन चाहन्थेँ भन्ने केही छ तपाईँलाई?
हजुर के भन्नु
त्यस्तो मनमा लागेको कुरा मैले नसोधेको हजुरलाई भन्न मन लागेका कुरा केही छन् भने?
अब त्यो जस्तो त खासै केही छैन, तर अब यो प्रतिभा चाहिँ कहाँबाट पहिला चाहिँ कसरी आयो त, कुन ठाउँबाट कसरी आयो, अब कस्तो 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 उसहरू भोग्नु पर्यो भन्ने खालको चाहिँ अझै सोध्दै हुन्थ्यो जस्तो लाग्थ्यो मलाई चाहिँ।
ए अझै यो विषयमा चाहिँ मैले तपाईँलाई अझै सोध्न बाँकी नै छ।
हजुर हजुर
र अब हामीले तपाईँले गोल्डन आइडल जितिसकेपछि नेपाल गोल्डन आइडल जित्नुभयो, त्योभन्दा अरू कुराहरू चाहिँ के के जित्नु भएको छ त्यो सुनाउनुहोस् त।
हजुर हजुर हजुर, मैले चाहिँ मेरो डान्स चाहिँ पहिल्यै सानोदेखि नै गर्दै आउँथेँ। अनि त्यसपछि मैले सानोदेखि अब स्कुलबाट स्कुलको कम्पिटिसनहरूमा जाने, त्यसपछि त्यस्तो गर्दै गर्दै जाँदाखेरि चाहिँ मेरो के भयो भन्दाखेरि चाहिँ पछि स्कुलले चाहिँ मलाई यहाँ यो माथि लमजुङको गाउँसर महोत्सवमा पनि त प्रतिस्पर्धा हुन्थ्यो डान्सको, त्यहाँ लिएर आउनुभयो फर्स्टचोटि चाहिँ अलिक ठुलो पर्दामा भनेको चाहिँ।
हजुर हजुर
अनि त्यसपछि त्यहाँ कम्पिटिसन चाहिँ म फर्स्ट भएँ होइन। त्यसपछि त्यहाँ ठ्याक्कै मेरो अहिले मेरो गुरु हुनुहुन्छ, उहाँलाई पनि एकदमै सम्झिन चाहन्छु, दोज गुरुङज्यू।
हजुर
उहाँले चाहिँ मलाई देख्नुभएछ होइन। त्यसपछि अब यो चेलीले चाहिँ गर्नु सक्छ जस्तो फिल भएछ उहाँलाई। त्यसपछि मेरो उहाँसँग भेट भयो, चिनजान भयो। अनि त्यसपछि उहाँले चाहिँ मलाई एउटा गुरुले सिकाउनु पर्ने धेरै राम्रो राम्रो कुराहरू सिकाउनु भयो नाच्न अलिकति। अब म गाउँमा जन्मेको मान्छे, गाउँमा हुर्केको मान्छे, अब मम्मीले सिकाएको स्टेप्सहरू, मैले हल्का टिभीमा हेरेको स्टेप्सहरूले मात्र त अब त्यत्रो नेपालभरिको प्रतिस्पर्धीहरूलाई त अब जित्न सक्नु त भएन नि त, अलिकति प्र्याक्टिस चाहियो।
हजुर
मलाई त अब यस्तो कल्चर हुन्छ, यस्तो यस्तो स्टेप सुस्तै हुन्छ भन्ने कुरा पनि थाहा थिएन, किनभने हजुर म त गाउँमा जन्मेको मान्छे, गाउँमै नाच्ने होइन, अलिअलि स्टेपहरू मम्मीले सिकाउने, अलिअलि टिभीमा देख्ने, अलिअलि आफूले गर्ने, त्यस्तो गरेको थिएँ।
डान्सको प्रकारै थाहा थिएन। हजुर
त्यसपछि उहाँसँग भेट भएपछि चाहिँ, उहाँ मेरो गुरुसँग भेट भएपछि मैले बल्ल थाहा भयो कल्चर हुँदो रहेछ, डान्सको पनि यस्तो यस्तो खालको स्टेप हुँदो रहेछ, छुट्टै प्रकारको हुँदो रहेछ भनेर। त्यसपछि उहाँ गुरुले चाहिँ जोस् मलाई सिकाउनु भयो, अब यस्तो यस्तो तरिकाको डान्स हुन्छ नानी, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ। त्यसपछि मैले उहाँबाट पनि धेरै कुराहरू मैले अब कल्चरै थाहा थिएन भनेपछि त अब मैले धेरै कुरा सिक्ने अवसर पाएँ होइन, धेरै कुराहरू सिकेँ।
हजुर
त्यसपछि सिक्दै गएँ। अनि त्यसपछि म 8 क्लासमा पढ्थेँ, म सायद 12 वर्षको थिएँ। त्यति बेला चाहिँ मैले पश्चिमाञ्चल गोल्डन आइडल त्यतिखेर चाहिँ म फर्स्ट रनर अप हुन सफल भएको।
त्यो बेलामै जित्नु भएको थियो।
हजुर, त्यति बेला चाहिँ फर्स्ट रनर अप भएको, 14वटा जिल्लाको थियो होइन।
हजुर
त्यसपछि चाहिँ मैले कम्पिटिसन गएको चाहिँ दुईवटामा मात्रै हो, पहिलो त्योमा गएँ। अनि त्यसपछि मेरो आफ्टर एसई चाहिँ बल्ल म 11मा पढ्ने बेलातिर अनि ठ्याक्क 2073 सालमा फेरि अल नेपाल गोल्डन आइडलमा गएको।
त्यति बेला पनि जित्नुभयो। त्यति बेला पहिला फर्स्ट रनर अप हुनुभएको थियो, पछि त विजेता नै हुनुभयो।
हजुर, त्यति बेला चाहिँ विनर भएँ। हजुर, पछि चाहिँ विजेता।
यसरी यो क्षेत्रमा अगाडि बढिरहनु भएको छ।
हजुर, एकदमै।
तपाईँले डान्सको कुरा गरिरहनु भएको छ होइन, कल्चरल नृत्यको कुरा गरिरहनु भएको छ।
हजुर
नृत्यहरू कति प्रकारका हुन्छन्, के हुन्छन्, कतिलाई थाहा नहुन सक्छ नि त।
हजुर हजुर हजुर
आज तपाईँको इन्टरभ्यूबाट पनि केही इच्छुक व्यक्तिहरूलाई चाहिँ त्यो जानकारी होस्, कस्ता कस्ता हुन्छन् डान्सका प्रकार, त्यसको बारेमा थोरै बताइदिनु।
हजुर, डान्सको प्रकार चाहिँ अब थुप्रै प्रकारको हुन्छ। हुन त अहिलेको यो जमानामा त एकदमै विदेशीको त्यो डान्सहरू धेरै बिग्रिसकेको छ होइन। अब मेन चाहिँ अब कल्चरल नै युज गर्नु पऱ्यो हामीले, किनभने हाम्रो कल्चरको एकदम हो, एउटा कल्चरल हुने भयो, एउटा मोडर्न हुने भयो होइन। कोही अब कन्टेम्पोरेरी भन्ने हुन्छ, कोही क्लासिकल भन्छ, कोही के हुन्छ। तर मेरो चाहिँ एकदम मलाई मनपर्ने र मैले धेरै गर्ने भनेको चाहिँ कल्चर हो।
त्यो छ। त्यो बाहेक तपाईँले अरू क्षेत्रमा पनि अझै निखारिनु भयो भने तपाईँ जुनसुकै क्षेत्रमा पनि फिट हुनुहुन्छ है।
हजुर हजुर, अरू पनि गर्छु गर्न, तर मैले आफूले एकदमै मन परेको, एकदम मनदेखि मन लाग्ने भनेको चाहिँ कल्चर।
तपाईँले मैले चाहिँ यसमा बेस्ट दिन्छु भन्ने लाग्छ, त्यही हिसाबले अगाडि बढिरहनु भएको छ।
हजुर, एकदम। हजुर।
सुरुवातमा जीवनमा पहिलोपटक नाचेको पल याद छ?
ए एकदमै याद छ मलाई। मलाई याद छ भन्दाखेरि मैले अहिले गाउँमा पनि जाँदाखेरि अब त्यो त्यहाँतिर हिँड्दाखेरि चाहिँ त्यहाँ जुन यस्तो थियो अरे कि सानोमा म र मेरो एउटा दिदी, मेरो दिदी मेरो आन्टीको छोरी हुनुहुन्थ्यो, उहाँ दिदी र म नाच्थ्यौँ रे सँगसँगै। अनि त्यसपछि मम्मीले चाहिँ नचाउनु हुन्थ्यो अरे, दुईजनालाई सेम सेम ड्रेस लगाएर भन्नुहुन्थ्यो। अनि एउटा उस भएको रहेछ त्यहाँ चाहिँ जस्ट गाउँमा चाहिँ हाम्रो त्यहाँ मेला लाग्छ, सिन्दुरे मेला। सिन्दुरे मेलामा चाहिँ मम्मीले एउटा डान्स सिकाउनु भएको छ। त्यो बेलाको एउटा गीत थियो कि पुरानो, औँठीको सहीको छोडेर गए नि ज्यान टाढा भए नि झल्को उसैको, यो गीतमा मम्मीले नचाउनु भएको रहेछ होइन।
चलको।
दुईजना सानो सानो थियो, यत्रो थियो, फोटो पनि देखेको छु मैले, सानो यत्रो यत्रो रहेछ। त्यति बेला चाहिँ अब हामीले चाहिँ क्यामेरा भएपछि कता जानुपर्छ भन्ने थाहा नभएको, अब क्यामेरा राम्रोसँग नदेखेको गाउँको मान्छे है। अनि त्यसपछि त हजुर मोबाइल पनि क्याटकेटे मोबाइल आएको थियो त्यति बेला त।
त्यो बेलामा त मोबाइलै आएको थिएन होला।
अनि त्यसपछि त पुरै त्यो ठुलो ग्राउन्डमा, फुटबल ग्राउन्डमा दुईजना नाचेको रे।
हजुर
त्यसपछि त्यो क्यामेरा कता कता गयो, हामी पनि त्यता त्यतै त्यता त्यतै त पुरै क्यामेरा पुरै त्यो ग्राउन्ड नै चारेको भनेर भन्नुहुन्छ कि। त्यो चाहिँ पल चाहिँ अब मैले याद नगरे पनि होइन, उहाँहरूले भनेको चाहिँ मलाई कस्तो खुसी लाग्ने।
सुनाउँदा रमाइलो लाग्छ।
हजुर एकदमै।
त्यो हिसाबले त्यसरी तपाईँलाई उत्प्रेरणा मिलाएर छ र आज यो क्षेत्रसम्म आइपुग्नु भएको छ।
हजुर हजुर
हुन्छ, हामीले धेरै कुराहरू सोध्न मन लागिरहेछ तर समय अभाव, यहाँहरू काठमाडौँको यात्रा तय गर्दै हुनुहुन्छ अब केही समयमै।
हजुर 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 हो हजुर
यो छोटो समयमा छोटो कुराकानीलाई समेटौँ। दिदीलाई केही भन्न मन लाग्छ मनका कुरा अन्तिममा? हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर, अब हामी अब आज यसरी अब नानी काठमाडौँ जाने भनेर अब आएको बेलामा अब हजुरहरूलाई भेट्न पाइयो है, एकदम खुसी लागेको छ।
हजुर
एकदमै तपाईँहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। किन भन्दा हामी त अब ऊ नानीलाई म पनि आज एक दिन अब नानी काठमाडौँ जाने भनेर यहाँसम्म आएको थिएँ।
तपाईँहरूलाई भेटाउन पाउँदा, इन्टरभ्यू दिन पाउँदा एकदमै खुसी लागेको छ। एकदमै तपाईँहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु र यहाँ यो मिडियासम्म ल्याउने अनुज भाइलाई पनि म एकदम मनैबाट
यो पहल गरिदिनु भएकोमा।
हजुर
हजुर पहल गरिदिनु भएको एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हुन्छ, हामी कार्यक्रमको अन्तिममा छौँ, हजुर के भन्न चाहनुहुन्छ?
हजुर, म चाहिँ सर्वप्रथम त हजुरहरू यहाँ आइदिनु भयो इन्टरभ्यू लिनको लागि, त्यसको लागि चाहिँ हजुरहरू सम्पूर्ण लुकेको
हजुर
खबर परिवारलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु होइन। अनि त्यस्तै गरी चाहिँ मेरो चाहिँ अब यो आज यहाँ आएको बेलामा ठ्याक्क हजुरहरूसँग भेट गराएर यो इन्टरभ्यू लिने जुन वातावरण बनाइदिनु भएको छ अनुज अधिकारी दाजु होइन, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी म चाहिँ अन्तिममा चाहिँ अझै के पनि को कोलाई सम्झिन चाहन्छु भन्दा चाहिँ देश विदेशमा रहनुभएको, त्यस्तै गरी यही देशमा रहनुभएको सम्पूर्ण इष्टमित्रहरू जो पनि हुनुहुन्छ मलाई साथ सपोर्ट दिने अनि एकदम माया गर्नुहुने उहाँहरू सम्पूर्णलाई र दर्शक श्रोता उहाँ सबैलाई एकदमै धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर
कलाकारिता क्षेत्रमा अगाडि बढ्नुहोला।
हजुर।
दर्शकवृन्द, आज हामी धुपा दुरासँग कुराकानी गऱ्यौँ, उहाँको कलाकारिता क्षेत्रको अनुभव र केही मिठा संवादहरू पनि सुनाउनु भयो। सायद अगाडिको एउटा संवादले त तपाईँको मन दुख्छ होला, रुनुहुन्छ होला, त्यस्तो खालको पनि भयो। म आफै पनि तपाईँ रोएको देख्दा चाहिँ म आफै एकदम कस्तो कस्तो फिल भइरहेको थियो कि त्यो खालको आजको अन्तर्वार्ता रमाइलो पनि भयो, अलिकति रुन मन लाग्ने खालको पनि भयो, हाँसो आँसु रोदन सबै खालको मिसिएको भयो इन्टरभ्यू। निकै रमाइलो लाग्यो मलाई। यहाँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला र यसरी कलाकारिता क्षेत्रमा अगाडि बढ्दै गरेको व्यक्तिलाई यो भिडियो धेरै सेयर गरेर सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला, राम्रो फिल्म मेकरसम्म पुर्याइदिनु होला र राम्रो म्युजिक भिडियो बनाउने व्यक्तिसम्म पुर्याइदिनु होला। सारा नेपालीले लमजुङबाट उत्पादन भएर सम्पूर्ण नेपालमै चिनाउँदै, नेपाललाई चिनाउँदै विश्वको सबै ठाउँमा पुग्नका लागि अगाडि बढिरहेको यो कलाकारिता क्षेत्रको एउटा विद्यार्थीलाई सक्दो सपोर्ट गर्नुहोला भन्दै क्यामेरा पर्सन शम्भु परियारको साथमा म राजन परियार पनि बिदा हुन्छु।
अँध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर। सत्य, तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्सक्राइब गरौँ, साथी बनाऊ।